दर्शकबिन नमस्कार, यहाँहरूलाई खबर नेपाली सेवामा स्वागत छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य मुख्य अनि ताजा खबर लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक गर्नुहोला अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब खबर विस्तारमा। काठमाडौँको बानेश्वर केन्द्रित शिक्षकहरूको आन्दोलनले सवारी ट्राफिक जाम बढेको छ। माइती घरदेखि नयाँ बानेश्वरमा सञ्चालन हुने सवारी साधनलाई ट्राफिक प्रहरीले डाइभर्सन गरिरहेको काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार माइतीघरबाट बानेश्वर स्थित बेकरी क्याफेसम्म शिक्षकहरूले आन्दोलन गरिरहेका छन्, जसले गर्दा सवारी चाप बढेको हो। सवारी चापलाई व्यवस्थापन गर्न तिनकुने कालीमाटी बल्खुबाटै ठूला सवारी साधनलाई डाइभर्सन गरिएको छ। यस्तै साना सवारी साधन भने नयाँ बानेश्वर, थापाथली, हनुमान स्थान, बबरमहल, बिजुली बजार लगायतका चोकहरूबाट डाइभर्सन गरिएको कार्यालयले सूचना जारी गरी जानकारी दिएको छ। सहज यात्राका लागि वैकल्पिक बाटो प्रयोग गर्न ट्राफिक प्रहरी कार्यालयले अनुरोध गरेको छ। शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकको विरोधमा काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बुधबारदेखि आन्दोलन सुरु गरेका छन्। देशभरका सामुदायिक शैक्षिक संस्थाहरू बन्द गरी शिक्षकहरूले आन्दोलन गरेका हुन्। उनीहरूले आफ्ना माग पूरा नहुन्जेल आन्दोलन जारी राख्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मागहरू सरकार समक्ष राख्न पाउने वैकल्पिक विधिहरू हुँदाहुँदै विद्यार्थीहरूको पढ्न पाउने अधिकार कुण्ठित नगर्न आन्दोलन शिक्षकहरूलाई आग्रह गरेको छ। बिहिबार विज्ञप्ति जारी गर्दै आन्दोलनको वैकल्पिक उपाय अपनाउन र विद्यालय बन्द नगर्न भनेको हो। शिक्षकहरूले आफ्ना मागहरू सरकार समक्ष राख्न पाउने वैकल्पिक विधिहरू हुँदाहुँदै विद्यार्थीहरूको पढ्न पाउने अधिकार कुण्ठित नगर्न सम्पूर्ण शिक्षक सङ्गठनप्रति हार्दिक अनुरोध गर्दछौँ, महामन्त्री मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा भनेको छ। विद्यार्थीहरूको उज्जवल भविष्य सुनिश्चित गर्न पनि शिक्षकहरूको हक हित सुनिश्चित हुनुपर्ने रासोपाले बताएको छ। तर शिक्षकहरूले आफ्नो पेसागत हकहितका लागि एकजुट हुने नाममा राजनीतिक दलको भातृ सङ्गठनका रूपमा रहन नहुने हाम्रो नीति रहेको छ। शिक्षकहरूको पेसागत विकासका मागहरू हामी एकै ठाउँमा उभिन तयार छौँ, रासोपाले भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो संवेदनशील विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 का सम्बन्धमा विभिन्न सरोकारवाला निकायहरूसँग निरन्तर छलफल गरिरहेको बताएको छ। यस्तै सरोकारवाला र विज्ञहरूसँग परामर्श गरी रासोपाले यस विधेयकमा सम्बन्धमा आफ्नो धारणा तथा संशोधन प्रस्ताव राख्ने विज्ञप्तिमा उल्लेख गरेको छ। नेपाल आयोग निगमले 14.2 केजी भन्दा बढी क्षमताका ग्यास सिलिन्डर प्रयोग नगर्न आग्रह गरेको छ। निगमले बिहिबार एक विज्ञप्ति जारी गर्दै सो क्षमताभन्दा बढीका सबै प्रकारका सिलिन्डर गैरकानुनी भएको जनाएको छ। विभिन्न स्थानमा 50 केजी र 450 केजी क्षमताका सिलिन्डरहरू समेत एलपी ग्यास भरी बिक्री वितरण भएको भन्दै निगमले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। निगमले यस्ता सिलिन्डरहरूको प्रयोग नगर्न उपभोक्तालाई अनुरोध समेत गरेको छ। बढी क्षमताका सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गर्न विभिन्न उद्योगले अनुमति माग गरे पनि निगमले अनुमति नदिएको स्पष्ट गरेको छ। निगमले एलपी ग्यास विनियमावली 2065 अनुसार अनुमति दिएको छैन। विज्ञप्तिमा भनिएको छ, 14.2 केजी भन्दा बढी 50 केजी र 450 केजी क्षमताका सिलिन्डरहरूमा ग्यास भरी बिक्री वितरण गरिरहेको भए त्यस्ता सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गर्ने कार्य तुरन्त बन्द गर्न यसै सूचना मार्फत जानकारी गराएको छ, विज्ञप्तिमा भनिएको छ। निर्धारित तौलभन्दा बढी क्षमताका सिलिन्डरहरूमा ग्यास भरी बिक्री वितरण गरेको पाइएमा कारबाही गरिने पनि निगमले जानकारी दिएको छ। सुनसरीको इनरवा नगरपालिका 3 का 32 वर्षीय नगेन्द्र भगवतलाई दाइजो नल्याएको न्युमा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। श्रीमती निकिता चौधरीको शनिबार राति हत्या गरेको भन्दै माइती पक्षले उजुरी दिएका आधारमा भगवतलाई नियन्त्रणमा लिएको सुनसरीका प्रहरी परीक्षक विपिन रेग्मीले जानकारी दिएका छन्। विराटनगर महानगरपालिका 17 मटेरुवाकी 23 वर्षीय चौधरीको हत्या गरेको आरोप भगवतमाथि छ। उनले 21 महिना अगाडि विवाहका बेला चौधरीसँग 32 लाख नगद, 8 तोला सुन, 90 तोला चाँदी र एक मोटरसाइकल दाइजोमा ल्याएका थिए। थप दाइजो नल्याएको भन्दै चौधरीको हत्या गरेको माइती पक्षको आरोप छ। हत्या भएपछि भगतलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कारबाहीको प्रक्रिया अघि बढाएको छ। थप दाइजो माग्दै दिदीको हत्या गरेको भन्दै मृतकका भाइ राकेशले कारबाही गर्न माग गरेको प्रहरीले जनाएको छ। उनीहरूको 11 महिनाको छोरा समेत रहेको जनाएको छ। माइती पक्षले नाबालक छोराको समेत जीव ज्यानको सुरक्षा गरिदिन प्रहरी समक्ष आग्रह गरेका छन्।
कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले शिक्षकको माग पूरा गर्दा राज्यलाई अर्बौं भार पर्ने बताएका छन्। शिक्षकलाई पेन्सन पाउन स्थायी शिक्षणको अवधि नपुगेमा 10 वर्षसम्म अस्थायी शिक्षण अवधि गणना गर्नुपर्ने आन्दोलनरत शिक्षकहरूको माग पूरा गर्दा अर्बौं भार पर्ने बताएका हुन्। खड्काले स्थायी शिक्षणको अवधि 7 वर्षसम्म गणना गरेर पेन्सन दिन सकिने बताएका छन्। बिहिबार सुरु भएको नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकमा पार्टी उपसभापति समेत रहेका कार्यवाहक प्रधानमन्त्री खड्काले शिक्षक आन्दोलनमा विषयमा जानकारी गराएका थिए। स्थायी भएको अवधिले पेन्सनमा जान पुगेन भने 7 वर्ष अस्थायीको अवधि थपेर पेन्सन दिने अवस्था विधेयकमा गरिएको छ। उहाँहरूले 7लाई बढाइदिनु पर्ने वा खुला गरिदिनु पर्ने भन्नुभएको छ। त्यो गर्दा अर्बौं अर्ब अन्तर देखिने भयो, खड्काले बैठकमा सुनाए। राज्यलाई आर्थिक भार पर्ने र सुविधा संविधान विपरीत हुने बाहेक शिक्षकका सबै माग पूरा गर्न सरकार तयार रहेको उनले बताएका छन्। अहिले अर्थतन्त्रको अवस्थाका कारण र संविधान विपरीत हुने कुरा बाहेक सबै सकारात्मक कुरा सरकार तयार छ, खड्काले भने। शिक्षकहरूको मागका विषयमा शिक्षा मन्त्रालयका सचिवलाई वार्ता गर्न निर्देशन पनि दिए पनि शिक्षकहरूले वार्ता गर्न नमानेको बताएका छन्। शिक्षकहरूको मागेको विषयमा आफूले शिक्षा मन्त्री, कानुन मन्त्री र मन्त्रालयका सचिवहरू राखेर छलफल गरेको पनि खड्काले बैठकमा बताएका छन्। अमेरिकामा बसेर मानव बेचबिखन गरेको आरोपमा पक्राउ परेका मृदुल भन्ने हस्त गौतम विरुद्ध मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले बिहिबार काठमाडौँ जिल्ला अदालतमा हस्त गौतम विरुद्ध मुद्दा दर्ता गरेको सहायक न्यायाधिवक्ता चन्द्र सञ्जेलले जानकारी दिएका छन्। उनका अनुसार हस्त गौतम विरुद्ध 4वटा कसुरमा मुद्दा दर्ता भएको छ। सहायक जिल्ला न्यायाधीशका संयोजकले उनी विरुद्ध मानव बेचबिखन, ओसार पसार कसुर, सङ्गठित अपराध, ठगी र एकीकृत कसुरमा मुद्दा दायर भएको बताएका छन्। 4वटा छुट्टा छुट्टै फाइलहरू छन्, प्रतिवादीहरू पनि फाइल अनुसार फरक फरक छन्, उनले भने। उनका अनुसार पहिलो फाइलमा 6 जना, दोस्रोमा 4 जना र तेस्रोमा 5 जना र चौथो फाइलमा 3 जनालाई प्रतिवादी बनाएर मुद्दा लगाएको छ, जसमध्ये हस्त गौतमलाई 3वटा फाइलमा मुख्य प्रतिवादी बनाएको छ। यस प्रकरणमा अर्का एकजना प्रतिवादीलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनी कमल तामाङ हुन्। उनी भने 4वटै फाइलमा प्रतिवादी बनाएको छ। ज्योति कुँवर भन्ने व्यक्ति पनि प्रहरीको हिरासतमा छन्। अरू 2 जना प्रतिवादी पूर्ण लामा र भक्त कुमार काफ्ले भन्ने व्यक्ति पनि फरार रहेका छन्। रुकुम घर भई अमेरिकाको टेक्सास बस्दै आएका उनीमाथि मानव बेचबिखन अनुसन्धान ब्युरोले अनुसन्धान गरेको थियो। उनी गत भदौ 20 गते पक्राउ परेका थिए। उनी विरुद्ध ब्युरोमा 35 जनाले जाहेरी दिएका छन्। 30 जना पीडित काठमाडौँ र 5 जना दाङमा छन्। गौतम सहितको समूहले 200 जना बढी नेपाली नागरिकसँग पैसा लिएर अमेरिका पठाइसकेको बयान बताएका थिए। कतिपयलाई भने उनले अल्पत्र पारेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यशैलीमा प्रश्न उठाउँदै युवाहरूले राष्ट्रिय सभागृह अगाडि गरिरहेको विरोध प्रदर्शनमा बुधबार फरक दृश्य देखिएको छ। फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापनको माग गर्दै अभियन्ता इनफ is enough र चाउ न्यौपानेले काठमाडौँ महानगरपालिका अगाडि मङ्गलबारदेखि उभिएर विरोध प्रदर्शन गरिरहेका थिए। त्यसै क्रममा उपत्यका विभिन्न क्याम्पसहरूमा अध्ययनरत कानुनका विद्यार्थीहरूले संविधान पढेर विरोध गरेका छन्। हामीले गरिरहेको विरोधको समर्थनमा आज कानुनका विद्यार्थीहरूले संविधानको दिवसको अवसरमा संविधान नै पढ्नु भएको थियो। संविधानमा उल्लेख भएको बाँच्न पाउने, जिउन पाउने लगायतका मौलिक अधिकार मेयर बालेनको कानुनसम्म पुगोस् भनेर विद्यार्थीहरूले पढेका हुन्, सहभागी अभियन्ता परसुज मैनालीले भनेका छन्। मङ्गलबार दिउँसो 1 बजेदेखि राष्ट्रिय सभागृह अगाडि उभिएका दुई अभियन्ताहरू अहिलेसम्म निरन्तर उभिरहेका छन्। उनीहरूले 77 घण्टा उभिएर विरोध गर्ने घोषणा गरेका छन्। बुधबार श्रमिक नेता समेत रहेकी नेपाली काङ्ग्रेसकी सांसद रमा कोइराला पौडेलले पनि अभियन्तालाई साथ दिँदै विरोध कार्यक्रममा सहभागिता जनाएका छन्। गृह मन्त्रालयले सुदूरपश्चिमको पर्यटकीय क्षेत्र रामारोशन प्रवेश गराउन 25 देशका पर्यटकलाई अनुमति दिएको छ। रामारोशन घुम्न आएका पर्यटकहरूलाई स्थानीय प्रशासनले रोक लगाएको थियो, तर गृह मन्त्रालयले विदेशी पर्यटकलाई रामारोशन प्रवेशमा कुनै अवरोध नगर्न भन्दै अनुमति दिएको हो। गृहको आदेशपछि पर्यटकहरू रामारोशन भ्रमणमा निस्किएका हुन्। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख सन्तोष पाठकले गृह मन्त्रालयले यहाँ आइपुगेका पर्यटकलाई रामारोशन प्रवेशमा रोक नलगाउन र शङ्कास्पद काम गर्ने व्यक्तिलाई नियन्त्रणमा लिन भनेका छन्। उनका अनुसार विदेशी पर्यटकको निगरानीका लागि प्रहरीको समूह समेत रामारोशन क्षेत्रमा जानेछ। 39 जना रामारोशन क्षेत्रमा पुगेर रोकिएका थिए। 22 जना अछाम प्रवेश गर्ने विभिन्न स्थानमा रोकिएका थिए। गृहको आदेशसँगै पर्यटकहरू रामारोशन क्षेत्रमा प्रवेश गर्न थालेको अछाम प्रहरीले बताएको छ। सामाजिक सञ्जालबाट जोडिएको देशका 2000 बढी पर्यटक रामारोशन घुम्न आउन लागेका हुन्। उनीहरू Bharat, America, Canada, Poland, Italy, Russia, Sweden, Israel, France, Spain, German, Thailand, Japan सहित 25 देशका पर्यटक सो क्षेत्रमा पुगेका छन्। 3000 भन्दा बढी विदेशी नागरिकले 1 देखि 2 महिनासम्म रामारोशन क्षेत्रमा बस्न चाहेको जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ। समुद्र सतहबाट करिब 2500 मिटर उचाइमा रहेको रामारोशन क्षेत्र 12 बन्ड 18 खण्डको नामले परिचालित छ। 12वटा ताल र 18वटा घाँसे मैदान रहेको सो क्षेत्र करिब 5 देखि 7 किलोमिटर रेडियसमा फैलिएको छ। 1.5 किलोमिटर क्षेत्रमा फैलिएको जिङ्गाले ताल छ भने एउटै घाँसे मैदान 700 रोपनीमा फैलिएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाले आर्थिक अवस्था कमजोर भएका नागरिकलाई आफन्तको मृत्युपछि गरिने दाह संस्कार खर्च दिन सुरु गरेको छ। आफन्तको मृत्युपछि गरिने दाह संस्कारका लागि विपन्न पीडित परिवारलाई 5000 रुपियाँ खर्च दिन सुरु गरेको उपमहानगरपालिकाले जनाएको छ। बुधबार धनगढी उपमहानगरपालिका 7 का स्थानीय 76 वर्षीय छङ्गा राणाको अन्तिम संस्कारका लागि मेयर गोपाल हमालले नगर प्रहरी मार्फत 5000 रुपियाँ राणाको परिवारलाई उपलब्ध गराएका छन्। दाह संस्कार बापत उपमहानगरपालिकाले पहिलो पटक आर्थिक सहयोग घोषणा गरेको छ। कर्तव्य ज्यान मुद्दाका 92 वर्षीय एक फरार प्रतिवादी पक्राउ परेका छन्। 21.5 वर्ष जेल सजाय तोकिएका रोल्पाको रुन्टीगढी गाउँपालिका 1 रिठा बोटका 92 वर्षीय पहले कामीलाई प्रहरीले हिजो घरबाटै पक्राउ गरेको हो। जिल्ला अदालत रोल्पाले 26 वर्ष पहिले 2054 चैत 10 गते कर्तव्य ज्यान मुद्दामा कामी विरुद्ध 21 वर्ष 6 महिना कारावासको सजाय तोकेको थियो। अदालतको फैसलापछि कामी फरार रहँदै आएका थिए। पक्राउपछि भदौ 1 गते उनलाई अदालत उपस्थित गराइएको र अदालतको आदेशलाई तोकिएको कारावास सजाय भुक्तानका लागि कारावास चलान गरिएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शिक्षकहरूले आफ्नो हकका लागि आन्दोलनको बाटो रोज्दै गर्दा प्रत्येक विद्यार्थीको शैक्षिक भविष्यबारे सचेत समेत हुनुपर्ने बताएका छन्। साथै उनले अविलम्ब विद्यालय सञ्चालन गराउन पनि सरकार र शिक्षकहरूलाई आग्रह गरेका छन्। संवाद मार्फत तत्काल समाधान खोजेर विद्यालय अविलम्ब सञ्चालन गर्न गराउन सरकार र शिक्षक नेतृत्वलाई अपिल महामन्त्री शर्माले बुधबार सामाजिक सञ्जाल मार्फत बताएका छन्। प्रत्येक शिक्षकको आत्मसम्मान अभिवृद्धि गर्ने गराउने कर्तव्य राज्यको भएको उल्लेख गर्दै उनले विद्यार्थीप्रतिको शिक्षकको दायित्व नभुल्न भनेका छन्। उनले लेखेका छन्, प्रत्येक विद्यार्थीको शैक्षिक भविष्यमा नकारात्मक असर पर्न नदिने अभिभावकत्व शिक्षकको प्रधान दायित्व हो। सङ्घीय शिक्षा ऐन मार्फत वर्षौंदेखि अल्झिएका समस्याको हल खोजिनुपर्ने उनको भनाइ छ। उनी अगाडि भन्छन्, हामी लोकतान्त्रिक राज्य प्रणालीमा छौँ। एक व्यक्ति मात्रको आवाज पनि सुन्ने कर्तव्य राज्यको हुन्छ भने लोकतन्त्रमा राज्यले लाखौं शिक्षकको आवाज सुन्न र भावना बुझ्न ढिलाइ गर्नु हुँदैन, उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूले आन्दोलनमा जाँदा भएको शैक्षिक क्षतिलाई बिदाका दिन पढाएर पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। महानगरपालिकाले आन्दोलनका नाममा विद्यालय बन्द गरेमा कारवाही गर्ने चेतावनी दिएपछि बसेको महानगरभित्रका सामुदायिक विद्यालयका प्राध्यापकहरूको बैठकले अहिले आन्दोलनमा जाने र यसको घाटा बिदाका दिन पढाएर पूरा गर्ने निर्णय गरेको हो। प्राध्यापकहरूको बैठकपछि निकालेको संयुक्त विज्ञप्तिमा आन्दोलनभर विद्यालय बन्द गरेर शिक्षकहरूले माइतीघर मण्डलामा नियमित हाजिर गर्ने उल्लेख छ। सङ्घीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा असन्तुष्ट जनाउँदै देशभरका शिक्षकले आज हिजो बुधबारदेखि काठमाडौँमा प्रदर्शन सुरु गरेका हुन्। नेपाल शिक्षक महासङ्घको आह्वानमा देशका विभिन्न ठाउँमा काठमाडौँ आएका शिक्षकले प्रदर्शन गरेका हुन्। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका अनुसार देशभर 27,343वटा सामुदायिक विद्यालयमा स्थायी, अस्थायी र राहत गरी 1,57,354 जना शिक्षक कार्यरत छन्। उनीहरू विद्यालयको पढाइ बन्द गरी काठमाडौँ आएका हुन्। शिक्षकहरूको आन्दोलनका कारण सामुदायिक विद्यालयमा 53,82,000 जना विद्यार्थीको पढाइ प्रभावित भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 14औं महाधिवेशनमा परिवारका अन्य सदस्यहरूले सहयोग गरेको भए अहिलेको परिणाम नआउने बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बीपी नगरमा आयोजित बीपी साहित्य महोत्सवको तेस्रो दिनको कार्यक्रममा परिवारले बुझेको बीपी विषयक अन्तरसंवाद कार्यक्रममा बीपीले लिएको राष्ट्रिय मेलमिलापको नीति अहिले पनि सान्दर्भिक भएको जनाउँदै कोइराला परिवारका सदस्यहरू एकै ठाउँमा उभिने परिस्थितिमा नआएसम्म कार्यकर्ताहरूले दुःख पाइरहने दावी गरेका छन्। उनले पार्टीको नेतृत्व लिने कुरा सबै परिवारकै सदस्यमा मात्र भर नपर्ने भन्दै देशभरका कार्यकर्ताको भावना र सुझाव बमोजिम नै आफूले पार्टीको 14औं महाधिवेशनमा प्रतिस्पर्धा गरेर सम्मान पाएको बताएका छन्। उनले भने, मैले पाउने सम्मान पाएकै छु, तर महाधिवेशनमा तपाईँहरूले साथ दिएको भए यस्तो हालत हुँदैन थियो। पार्टी मिलाउने कुरा परिवारका सदस्य मिलाए जस्तो सजिलो हुन्न रहेछ। नेता कोइरालाले आफूहरू कोइराला परिवारका सदस्यहरूलाई सधैँ साथमा लिएर हिँड्न चाहेको भन्दै आगामी दिनमा मिलाएरै जाने भनेर डाक्टर शशाङ्क र सुजाता कोइरालाले भनेको कुरामा आफू विश्वस्त भएको बताए। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तथा बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाले पार्टीका कार्यकर्ताहरूको सुझाव बमोजिम आफू चल्ने गरेको भन्दै 14औं महाधिवेशनमै आफू सभापतिमा उम्मेद्वार बन्न खोजेको जनाएका छन्। आफू 15औं महाधिवेशनमा समेत सभापतिको आकांक्षी रहेको बताएका छन्।